नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। विगतमा सार्वजनिक जग्गा अतिक्रमण भएका खबरहरू सार्वजनिक हुन थालेपछि आम जनमानसमा एक किसिमको कस्तो मनोविज्ञान देखियो भने पशुपतिनाथको सम्पत्ति र सिंहदरबार बाहेक अरू सबै राष्ट्रिय सम्पत्तिहरू अतिक्रमणमा परेका हुन सक्छन् भन्ने किसिमका आकलन गरियो। तर बिस्तारै खुल्दै गए पशुपतिनाथको सम्पत्ति, उसको नाममा रहेको जग्गा समेत अतिक्रमणमा परेको, हराएको अथवा एउटा तथ्याङ्क नरहेको अहिले पाइएको छ। हिजो मात्रै पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलन गरी पशुपतिनाथको सम्पत्ति कति छ, कहाँ कहाँ छ, कस्तो अवस्थामा छ र कति हराइरहेका छन् अथवा एउटा निर्दिष्ट छैन भन्ने किसिमले जानकारी गराएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डा.प्रदीप ढकाललाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, पशुपतिनाथकै सम्पत्ति पनि संरक्षण चाहिँ भएर हिँड्छ होइन? हामी कहाँ एउटा भनाइ छ क्या, धेरै विकृति विसङ्गतिहरू या कोही आम मानिसहरू चाहिँ निराश भएको अवस्थामा पशुपतिनाथले चलाएको देश, उनैको कृपाले चलेको छ यो देश, नत्र व्यवस्था त केही पनि छैन भन्ने किसिमको त्यो मनोविज्ञान हुने गर्छ। तर आखिर त पशुपतिनाथकै पनि अवस्था त दयनीय रहेछ होइन?
होइन नि, पशुपतिनाथको सम्पूर्ण सम्पत्ति सुरक्षित नै छ र हामीले एउटा प्रयास के गरेका हौँ भने जे जति छ विगतदेखि अहिलेसम्म भगवान पशुपतिनाथका नाममा रहेका जति पनि चल अचल सम्पत्ति छन् तिनको चाहिँ यथार्थ विवरण हामीले आफूसँग त राख्छौँ नै, ताकि भावी नेतृत्वलाई या भावी पिँढीलाई यसले एउटा रेकर्डको रूपमा काम गर्छ भने आम जनसमुदायमा पनि पशुपतिनाथको सम्पत्ति के कति छ भन्ने जानकारी होस्, ताकि यो क्षेत्र पासपोर्ट क्षेत्र आम नेपालीहरूको मात्र नभई विश्वका तमाम हिन्दूहरूकै आस्थाको केन्द्र हो भने समग्र हिन्दूहरूको आस्थाको केन्द्रको सम्पत्ति के कति छ र यसको हालको अवस्था र भविष्यमा अझै आम्दानीका स्रोतहरू बढाउँदै यो संस्थालाई एउटा समृद्ध संस्थाको रूपमा विकास गर्नको लागि अहिले हामीले पाइलाहरू चालिरहेका छौँ। र त्यही क्रममा नै हामीले विगत एक वर्षभन्दा बढी समय लगाएर हाम्रो कोषाध्यक्षज्यूको नेतृत्वमा रहेको एउटा समितिले प्रतिवेदन तयार गर्यो। र यो बिचमा चाहिँ हाम्रो सम्पत्ति एकिन सम्पत्ति के कति हो र हाम्रो सम्पत्ति भइकन पनि हामीले हाम्रो रेकर्डमा राख्न नसकेको या लगतमा राख्न नसकेको सम्पत्ति के कति हो भनेर एकिन विवरण चाहिँ हामीले तयार गरेका छौँ। र यसमा चाहिँ के चाहिँ समेटिएको छैन भने 2019 सालभन्दा अगाडि चाहिँ जुन मूल ढोकुटीमा दाखिला गरिन्थ्यो त्यस पछाडिको चाहिँ जुन सुन जवाहरात र भाँडाकुँडाहरू लत्ता कपडाहरू हामीसँग सम्पूर्ण रेकर्ड छ, तर मूल ढोकुटी सदियौँदेखि खोलिएको छैन। कहिले खोलिएको थियो भने एकिन तथ्याङ्क पनि छैन। चन्द्र शमशेरको पालामा खोलिएको थियो कि भन्ने छ, तर त्योभन्दा अगाडि भनौँ न लिच्छवीकाल, मल्लकाल, त्यसपछि शाहकाल हुँदै आइरहेको हाम्रो ऐतिहासिक परम्परामा चाहिँ खोलिए तापनि जस्तै दैवी प्रकोप, राष्ट्रिय विपत्ति हुँदा खोलिने गरिन्थ्यो ताकि राष्ट्रलाई केही राहत मिल्न सकोस् भनेर, र सम्पूर्ण प्रयोग नभएको पनि हुनसक्छ। र त्यसपछि प्रयोग भइसकेपछि पनि स्थिति सहज भइसकेपछि त्योभन्दा दोब्बर या तेब्बर राख्ने पनि गरिएको हुनसक्छ। त्यसैले गर्दा त्यहाँ सुन, जवाहरत, हिरा, मोती के के छन् त्यो चाहिँ हामीसँग एकिन तथ्याङ्क छैन होइन।
तर अहिले चाहिँ के आएको छ भने जस्तो 232 रोपनी जग्गा चाहिँ हराइरहेको अनि 56 वर्षको अवधिमा चाहिँ 9 किलो सुन मात्रै रहेको भन्ने आएको छ नि, यो सत्य हो?
यो चाहिँ हामीले सम्पूर्ण विवरणै तयार गर्दाखेरि पनि कुन हिसाबले गरेको छौँ भने कहीँ कतै पनि त्रुटि नरहोस् त्यसमा हामीहरू सचेत छौँ। र भक्तजनहरूले जति पनि चढाउने चिजहरू त्यसको चाहिँ एकिन तथ्याङ्क राखेर त्यसपछि मात्रै दाखिला गरिन्छ। यो चाहिँ 19 सालपछि आएको रेकर्ड हो।
9 किलो सुन, 3.5 क्विन्टल चाँदी, त्यसपछि लत्ता कपडा र अरू भाँडाकुँडाहरू रहेका छन्।
तर यो 9 किलो सुन मात्रै हुन्छ त पशुपतिनाथमा यति लामो अवधिमा?
हामीसँग रहेको त्यति बेलादेखि अहिलेसम्म रहेको रेकर्डमा रहेको तथ्याङ्क यही नै हो। अब तर त्योभन्दा अघिल्लो कालमा चाहिँ के कति चढेको छ, मूल ढुकुटी हामीले खोलेका छैनौँ। मैले अघि नै बिन्ती गरिसकेँ, मूल ढुकुटी खोलिएको छैन। जहाँसम्म 232 रोपनी जमिनको कुरा छ, त्यो हराएको भनेर कुनै मासिएको या कसैले बदनियतपूर्ण गरेको भन्ने कुराको यकिन तथ्याङ्क हामीसँग छैन अहिले। तर त्यो के चाहिँ भएको हुनसक्छ भने जस्तै जमिन छ, कहीँ न कहीँ जमिन छ, तर त्यो जमिन यकिन नभएको मात्रै हो।
कहाँ छ भन्ने
कहाँ छ भने यकिन, जस्तै उदाहरणको लागि राखिएका गुठीहरूमध्ये भगवान् पशुपतिनाथसँग सम्बन्धित राखिएका गुठीमध्ये उदाहरणका लागि मैले भनौँ मनरा बगैँचा या भण्डारखाल बगैँचा या पुतली बगैँचा, कुनै यस्तो खालको नाममा राखिएको चाहिँ त्यो अहिले कहाँ छ भनेर यकिन नभएको मात्र हो। तर त्यो पत्ता लाग्छ, हो, हामीले त्यो प्रयास गरिरहेको छौँ।
पत्ता लाग्छ त्यो।
र भइरहेकै जमिन कुनै ठाउँमा चाहिँ छ, अब जस्तै कहाँ छ, काठमाडौँ, भक्तपुर, ललितपुर कुनै ठाउँमा रहेको होला र त्यो चाहिँ पत्ता लाग्छ।
तर डाक्टर साहब, अब यो यति लामो अवधिमा 9 किलो सुनको मात्रै अहिले हामीसँग तथ्याङ्क छ अथवा त्यति मात्रै हामीसँग छ भनेपछि त यो पनि हराइरहेको छ भन्ने त यसले सुनिश्चित गर्दैन। र पशुपतिनाथमा 56 वर्षको अवधिमा 9 किलो सुन मात्रै चढ्छ भन्ने कुरा त यो पत्याउन सकिने कुरै भएन नि।
हामीसँग रहेको लगत रेकर्डमा त यही नै हो होइन। अब यो बिचको कालखण्डमा भक्तजनहरूले जस्तै चढाउँदा जुन एउटा ध्येयले चढाएको हुन्छ त्यही उसलाई नै हामीले रेकर्डमा राख्ने र रेकर्ड अनुसारको ऊ चाहिँ यही नै हो। 9 किलो सुन, 3.5 क्विन्टल चाँदी नै हो यो अन्तरालमा रहेको चाहिँ।
जस्तो यो नै सत्य नहुन सक्छ, यसको खोजी गर्नुपर्छ भन्ने छ कि छैन?
त्यस्तो छैन। त्यही भएर नै हामीले यकिन सम्पूर्ण तथ्याङ्कहरू सङ्कलन गरिसकेपछि, विश्लेषण गरिसकेपछि र जुन एउटा चढाइसकेको सुन हाम्रो जसले जिम्मेवार व्यक्तिले बुझ्ने हो, वर्षौँदेखि यो त परम्परादेखि चलिरहेको छ। जस्तै हाम्रो चाहिँ यो सम्पूर्ण सम्पत्तिको संरक्षण गर्ने चाहिँ विशेष नायक भन्ने हुनुहुन्छ, उहाँहरूले नै त्यो लगत राख्नुहुन्छ र त्यो दाखिला गर्नुहुन्छ, त्यही अनुसारको नै हो।
यति लामो अवधिमा 9 किलो सुन मात्रै चढ्छ त पशुपतिनाथमा?
सबै कुरालाई आशंका नै गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। र चाहिँ कहाँ के बढी चढाएका होलान् अनि कहाँ गयो भने यो खालको आशंका त्यति उपयुक्त मलाई लाग्दैन। हामीसँग रहेको रेकर्डको यति नै हो।
जस्तो पशुपति क्षेत्र विकास कोषले त यसमा पनि खोजी त गर्न सक्छ नि त होइन, अथवा यो तथ्याङ्क नै सही हो कि होइन भन्ने हिसाबले
हामीले त सम्पूर्ण प्राप्त विवरणका आधारमा तयार गरेको रेकर्ड हो यो।
यो वैज्ञानिक छ भनेपछि यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन।
त्यो फाइलमा चढ्दै आएको हुन्छ, यो यति, यो मितिमा यति, यो मितिमा यति भन्ने हुन्छ र त्यो अनुसारको चाहिँ यति नै हो।
पशुपतिनाथको नाममा रहेका जग्गाहरू कहाँ कहाँ छन्, कुन अवस्थामा छन्, कसले कसरी प्रयोग गरिरहेको छ अहिले? यो छानबिन समितिले निकालेको प्रतिवेदन पनि र तपाईँ स्वयं अब सदस्य सचिव हुनुहुन्छ, त्यो आधारमा भन्नुपर्दाखेरि
हाम्रो भगवान पशुपतिनाथको नाममा भनौँ जति पर्व पूजा सञ्चालन हुन्छ र पशुपति क्षेत्र विकास कोष छ र त्यस्तै गुठी संस्थान अन्तर्गत पनि यस क्षेत्रमा रहेका कतिपय मन्दिरहरूको पूजा व्यवस्थाहरू हुन्छ र त्यसको लागि चाहिँ गुठी संस्थानले नै त्यसको व्यवस्था गरेको हुन्छ भने पशुपतिसँग सम्बन्धित तीनवटा कार्यालय अन्तर्गत रहेका जमिनहरू अहिलेसम्मको समग्र तथ्याङ्कमा चाहिँ 18,000, 18,500 रोपनी जति चाहिँ जमिन छ। भगवान पशुपतिनाथसँग सम्बन्धित जुन पूजा व्यवस्था र सम्पूर्ण व्यवस्था गर्नको लागि राखिएका जति पनि जमिन छ, हामीसँगको अहिलेको तथ्याङ्क अनुसार त्यति जमिन छ
18,500 रोपनी यो
उपत्यकामा
उपत्यकाभित्र 18,500 रोपनी।
1000 रोपनी त्यो छ। तर कोष अन्तर्गत रहेका हामीले चाहिँ व्यवस्थापन चाहिँ कोष अन्तर्गत रहेका जमिनहरूको व्यवस्थापन हामीले गर्ने गर्छौँ र त्यो अन्तर्गत चाहिँ अहिले भनौँ न वर्षौँदेखिको एउटा परम्परामा के रह्यो भने पशुपतिनाथको जुन कार्यालय चाहिँ तीनवटा कार्यालय छन्, जग्गा हेर्ने कार्यालय, ती चाहिँ जग्गाधनी या भगवान पशुपतिनाथको चाहिँ जग्गाधनी र कतिपय चाहिँ व्यक्तिहरू मोही भनेर चाहिँ त्यो किसिमले चलिरहेको छ। र त्यसबाट हामीले कुत लिने परम्परा छ, बाली लिने परम्परा छ होइन। जस्तै एक रोपनी बराबर चाहिँ
अहिले चलन चल्तीको भाषा भाडा भनौँ न, होइन?
त्यसलाई भाडा भन्दा पनि कुत नै भन्ने गरिन्छ हाम्रो जुन भूमि सम्बन्धी व्यवस्थामा। र त्यो चाहिँ ज्यादै न्यून छ र त्यसलाई चाहिँ समयानुकूल बनाउनुपर्छ भन्नेमा चाहिँ हामीले तत्काल कार्य आरम्भ नै गरिसकेका छौँ।
अहिले कति लिँदै आइएको छ?
अहिले चाहिँ रोपनीको 2 मुरी धान लिइन्छ भने कतिपय पहिला जुन बारीहरू रहेकोमा चाहिँ कोदो होइन, र त्यस्तै तोरी को चाहिँ तोरीको तेल लिने गरिन्छ। तर यो चाहिँ समयानुकूल भएको छैन, किनभने अहिले खेती हुँदैन, धान हुँदैन, तोरी बाली छैन, कोदो खेती पनि हुँदैन भनेपछि
ए अहिले कुनै पनि व्यक्तिले भनौँ या संस्थाले व्यावसायिक प्रयोजनका लागि पनि पशुपतिनाथको जग्गा एक रोपनी जग्गा उसले चलाइरहेको छ भने वर्षको 2 मुरी धान तिरे पुग्यो।
हजुर हजुर,
त्यो धान नै लिन्छ कि त्यसलाई कन्भर्ट गरेर पैसा लिन्छ?
हामीले त्यसलाई चाहिँ कन्भर्ट गरेर पैसा लिने गरेका छौँ।
ए
तर त्यो पनि ज्यादै न्यून भएको हुनाले गर्दा अब हामी त्यसलाई पुनर्मूल्याङ्कन गर्दैछौँ।
यो कति वर्षदेखि चल्दै आएको छ यो?
यो वर्षौँदेखिको परम्परा, जस्तै यो 70 ताका हो, त्यसमा चाहिँ पुनर्मूल्याङ्कनहरू केही बढेको थियो होइन, र त्यो चाहिँ मूल्यमा हामीले निर्धारण गरेका छौँ।
ए
अब अहिले पाथी धान लिएर होइन, तोरीको चाहिँ अहिलेसम्म पनि यस्तो भइरहेको, तोरीको पोका आउँछ, जस्तै बजारमा किनेर चाहिँ पोका तेल ल्याएर चाहिँ हामी कहाँ राखिदिने गर्नुहुन्छ, जसले बुझाउने उसले हामीलाई त्यही नै लिने गर्यो, फेरि हामीलाई लिन पनि त्यही नै पर्नेछ।
ए
तर हामी यसलाई पुनर्मूल्याङ्कन गर्दैछौँ र
जस्तो हायत रिजेन्सी होटलले 18 रोपनी जग्गा प्रयोग गरिरहेको छ होइन, उसले पनि त्यही हिसाबले तिरिरहेछ?
हजुर उसले पनि त्यही हिसाबले तिरिरहेको छ। त्यो एउटा चलिरहेकै एक किसिमको परम्परा भयो र हामीले प्रचलित नेपाल सरकारको प्रचलित कानुनलाई पनि मध्यनजर गरेर, भूमि सम्बन्धी व्यवस्थालाई पनि मध्यनजर गरेर, तर हामीलाई एउटा अधिकार चाहिँ के छ भने कोषले आफ्नो सम्पत्तिको सदुपयोग कसरी गर्ने भन्ने निर्धारण कोषले गर्न सक्छ।
यो त
त्यसैले हामी यसमा चाहिँ पुनर्मूल्याङ्कन गर्दैछौँ।
त्यही त अब यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने समय भएन र अहिलेको बजार भाउ, जग्गाको भाउ होइन जुन छ, अब जस्तो हायत रिजेन्सी होटल त्यस्तै अरू अरू थुप्रै चाहिँ व्यावसायिक रूपमा चाहिँ प्रयोग गरिरहेका ती सङ्घ संस्थाहरू या व्यक्तिहरू उनीहरूले करोडौँ अर्बौँको कारोबार गरिरहेका हुन्छन्। अनि पशुपतिनाथको जग्गा बापत त्यो प्रयोग गरे बापत चाहिँ 2 मुरी धान या केही पैसा, अब यसलाई त एकदमै पुनर्मूल्याङ्कन गर्नुपर्ने समय आयो होइन?
हो, पुनर्मूल्याङ्कन एकदमै गर्दैछौँ र केही दिन अगाडि मात्रै कोषाध्यक्षको नेतृत्वमा चाहिँ मैले समिति पनि बनाइसकेको छु।
गर्दै हुनुहुन्छ? अहिलेको बजार मूल्य बराबरै हुन्छ कि होइन? पशुपतिनाथको जग्गा हो, सबैको सार्वजनिक जग्गा हो, यस्तै फेरि 2 मुरी धानमा अलिकति थपेर अथवा 100% त्यसमा बढाएर या 200% बढाएर फेरि उही अवस्था त हुने त होइन।
पक्कै पनि त्यो हुँदैन। हामीले पनि अब नेपाल सरकारसँग पनि हामी अनुरोध गर्छौँ कि पशुपति क्षेत्र विकास कोषको जुन जमिन छ, यसको चाहिँ जमिनमा रहेका जति पनि कतिपय व्यावसायिक क्रियाकलाप भइरहेका हुन्, कतिपय ठाउँ व्यक्तिकै घरहरू पनि छन् होइन, र व्यक्तिको घरहरू भइरहेको या खेती भइरहेको कुन कुन अवस्थामा छ त्यसको हामीले एकिन तथ्याङ्क निकालि नै सकेका छौँ र अब आइसकेको छ
ए आइसकेको छ त्यो। कहाँदेखि कहाँसम्म छ यो अलिकति जानकारी गराइदिनुहोस्, जस्तो व्यक्तिले घर बनाएका या प्रयोग गरिरहेका।
होइन। हाम्रो यो भनौँ न अहिले हाम्रो जुन पासपोर्ट क्षेत्र रहेको छ 5000 रोपनीको क्षेत्रफलमा रहेको 264 हेक्टरमा रहेको छ।
हजुर हजुर।
उदाहरणको लागि मानौँ हाम्रो कालो पुलदेखि उता चाबहिलको ओम हस्पिटलसम्मको जुन धोबी खोलासम्मको पश्चिमको क्षेत्र, त्योभन्दा यता आउँदा गौरीघाट हुँदै गुहेश्वरी क्षेत्र र यो बाहेक पनि विभिन्न क्षेत्रमा चाहिँ हाम्रा जमिनहरू रहेका छन्।
जस्तो त्यो क्षेत्रमा त घरहरू छन् नि मानिसका।
हो, घरहरू छन्, अब मोहीको रूपमा रहेका छन्, जग्गा धनी पशुपति रहेको छ भने मोहीको रूपमा रहेका छन् भने अब हामी चाहिँ समयानुकूल रूपमा चाहिँ त्यो समायोजन गर्छौँ।
ए
यसमा कसैलाई पनि आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन।
उहाँहरूलाई पनि त्यही धान, दुई मुरी धान नै बुझाउनुहुन्छ?
होइन, त्यही नै हो, मैले अघि जुन हजुरलाई बताएँ अहिलेसम्म चलिरहेको ट्रेन्ड त्यही नै हो।
ए जस्तो मोही, उनीहरू मोही हुन् भने त्यसको व्यवस्थापन चाहिँ अरू छुट्टै ढङ्गले गर्नुपर्छ कि के गर्नुपर्छ? कानुनी व्यवस्था के छ?
हो, फेरि कानुनी व्यवस्था जस्तै हाम्रो कोषको ऐन त छँदैछ, त्यसबाहेक हामीले राज्यका अन्य निकायहरूको पनि हेर्नुपर्ने हुन्छ र कसैलाई पनि अन्याय नपर्ने गरी जुन आम जनताहरू जुन बसिराख्नु भएको छ उहाँहरूलाई पनि अन्याय नपर्ने गरी नै हामी व्यवस्था गर्छौँ।
यो व्यवस्थापन हुन्छ उसो भए कालो पुलदेखिकै जग्गाको व्यवस्थापन हुन्छ।
पक्कै पक्कै पनि यो मात्रै होइन, अन्य क्षेत्रमा रहेका पनि जस्तै भक्तपुरमा छ, ललितपुरमा छ, हाम्रो जति पनि ठाउँमा रहेका जमिनहरू छन् तिनको समग्र व्यवस्थापन हामी गर्छौँ।
जस्तो अहिले एयरपोर्टले पनि 1100 रोपनी जग्गा प्रयोग गरिरहेको छ होइन, पशुपतिनाथको नाममा रहेको जग्गा, उसले चाहिँ कति तिर्छ?
हजुर हजुर।
एयरपोर्टले चाहिँ कति तिर्छ?
एयरपोर्टसँग हामीले चाहिँ वार्षिक 1 करोड लिइरहेको छौँ र अब चाहिँ हामी पुनर्मूल्याङ्कनमा जाँदैछौँ।
ए धन्न त्यहाँ चाहिँ मुरीको कुरा रहँदो रहेछ होइन।
त्यसैले गर्दा यो चाहिँ अलग हामीले 3वटा क्याटेगोरीमा गरेका छौँ। यसमा चाहिँ एयरपोर्ट अब हाम्रै भनौँ मन्त्रालय, एउटै मन्त्रालय अन्तर्गत पर्छ। त्यसैले गर्दा तर हामी समयानुकूल हुनुपर्छ भन्नेमा चाहिँ त्यहाँ पनि कुरा हामीले गरिसकेका छौँ र छिटै नै यो विषयमा पनि निर्णय हुन्छ।
तर अब एउटै मन्त्रालय या एउटै विभाग अन्तर्गत परेको भए पनि या दुइटै सरकारी निकाय भए पनि समयानुकूल व्यावसायिक प्रयोजनका लागि प्रयोग गरिएको जग्गा या कुनै पनि सामग्रीको त त्यसको बजार मूल्य बराबर त तिर्नु पर्यो नि त होइन?
होइन, पक्कै पनि यो विषयमा बहस हामीले चलाइसकेका छौँ। हामीले नागरिक उड्डयन प्राधिकरणका साथीहरूसँग पनि बसेर एक किसिमको छलफल गरि नै रहेका छौँ र कोही पनि यसमा चाहिँ हुँदैन भन्नु हुँदैन, किनभने यो समयानुकूल हुनुपर्छ भन्नेमा सबैको चासो रहेको छ। र एउटा चाहिँ
1 करोड पनि त कम त कमै भयो नि होइन?
पक्कै पनि अहिले
1100 रोपनी जग्गा एयरपोर्टले त्यत्रो व्यावसायिक प्रयोजन पनि छ नि, एउटा अब सेवा पनि हो, राष्ट्रिय सेवा नै हो, तर व्यावसायिक प्रयोजन पनि छ। 1 करोड वर्षको भनेपछि त यो त झन्डै झन्डै त्यही दुई मुरी धानकै जस्तो हिसाब आयो नि त यसमा त होइन?
लगभग त्यही नै आउँछ। तर अबको दिनमा चाहिँ हामीले समग्र जुन अघि नै मैले अनुरोध गरेँ कि अहिलेसम्म के कसरी प्रयोग भयो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर अब प्रयोग हुने चाहिँ त्यसको औचित्यताका आधारमा पनि हुनुपर्छ र यो संस्था समृद्ध र सबल संस्था हो, एउटा राष्ट्रको एउटा भनौँ न गरिमा, हाम्रो राष्ट्रको एउटा पहिचान भगवान् पशुपतिनाथको मन्दिर रहेको यो क्षेत्र हो भने यस क्षेत्र चाहिँ जति पनि यस क्षेत्रमा रहेका हाम्रो जति पनि सम्पत्तिहरू छन् तिनको सही सदुपयोग हुनुपर्छ भन्नेमा हामी लागि नै रहेका छौँ र हाम्रो अहिले गुरुयोजना पनि निर्माणको चरणमा छ र गुरुयोजना हामीले शीर्षक नै भू उपयोग सहित हामीले चाहिँ कहाँ के गर्ने भन्ने विषयमा चाहिँ स्पष्ट खाका ल्याउँदैछौँ र यसको सँगसँगै यसको आएका स्रोतहरूको पनि हामीले पहिचान गरिरहेका छौँ भने भइरहेका सम्पत्ति जुन खाले प्रयोग भइरहेका छन् यो चाहिँ समय अनुसारको चाहिँ मूल्य हुनुपर्छ भन्नेमा हामीहरू अगाडि बढि नै सकेका छौँ।
जसरी एउटा प्राइभेट अथवा व्यक्तिगत रूपमा आफ्नो जग्गा एउटा कुनै प्राइभेट संस्थालाई व्यावसायिक रूपमा चाहिँ प्रयोग गर्नको लागि दिइन्छ र त्यहाँ आर्थिक कारोबार हुन्छ नि, जुन एउटा मापदण्ड निर्धारण गरिन्छ नि, त्यसै अनुरूप हुन्छ यो अबका दिनहरूमा।
पक्कै पनि उपयोगिताका आधारमा हुन्छ। मैले अघि नै भनिसकेँ, जस्तै व्यावसायिक प्रयोजनका लागि उपयोग भइरहेका छन् भने त्यही अनुसारको हामीले निर्धारण गर्छौँ र साँच्चै नै खेती भइरहेको छ भने अझै पनि हामी मुरी धान लिन्छौँ या पाथी कोदो लिन्छौँ या तेल लिन्छौँ, त्यो किनभने त्यसलाई हामीले तोड्न सक्दैनौँ होइन।
किसानलाई राहत।
तर एउटा खेती गरेको छैन तर खेतीको मूल्य बुझाएको छैन, त्यो समयानुकूल छैन, त्यो हामीले परिमार्जन गर्छौँ।
कति कति समय लाग्ला अब यो समिति बनिसकेको छ यो छानबिन गर्नको लागि?
यो छानबिन समितिले ल्याएकै जुन प्रतिवेदन छ यसमा यही कुराहरू पनि आइसकेको छ।
ए
त्यसैले गर्दा हामीलाई अब सहज के छ भने एउटा समयानुकूल मूल्य चाहिँ हामीले कसरी निर्धारण गर्ने भन्ने मात्रै विषय हो, धेरै समय लाग्दैन।
जस्तो केही समय अगाडिदेखि नै सार्वजनिक जग्गाहरूको अतिक्रमणका खबरहरू निरन्तर आइरहेका छन्, त्यसमा पशुपतिनाथकै जग्गा पनि अतिक्रमणमा परेको छ भनेर खबरहरू निरन्तर आइरहेका छन्, यो सत्य हो?
अब एउटा कस्तो हुने रहेछ भने हामीले अहिले छानबिनकै क्रममा पनि हामीले महसुस गरेका छौँ कि कतिपय भनौँ न केही व्यक्तिहरू, केही समूहहरू चाहिँ आफ्नो नाममा पार्न पाए हुन्थ्यो, भइदियो हुन्थ्यो भन्ने धेरै लागिरहेको चाहिँ हामीले पायौँ।
तर पनि हामीले उहाँहरूलाई निरुत्साहित कसरी गरेको छौँ भने भगवान् पशुपतिनाथको नाममा चाहिँ कुनै पनि सम्पत्ति दुरुपयोग हुँदैन। उदाहरणको लागि कहीँ कतै जमिन छ, त्यो पशुपतिनाथको होइन, कुनै सार्वजनिक जमिन छ, त्यो सार्वजनिक जमिनलाई चाहिँ पशुपतिनाथ गुठी अन्तर्गत ल्याउन पाएदेखि मोही बन्न पाइन्थ्यो, मोही बनिसकेपछि त्यसबाट आफूलाई फाइदा हुन्थ्यो भन्ने ध्येयले चाहिँ केही लागिरहेको पायौँ। तर त्यो चाहिँ अहिले त्यस्तो धेरै उसमा आएको छैन।
ए पशुपतिनाथको नाममा नरहेको जग्गा जुन सार्वजनिक हो त्यसलाई चाहिँ यता ल्याएर मोही खान पाए हुन्थ्यो भन्ने समूह पनि सक्रिय छ।
त्यो केही चरणमा चाहिँ हामीले त्यो खालकोहरू पाएका थियौँ, केही निवेदनहरू पनि परेका थिए, त्यसमा हामीले छानबिन अझै पनि गर्छौँ र तर हामीले त्यो प्रयासलाई चाहिँ सफल हुन दिएका छैनौँ, दिँदैनौँ पनि। अहिले जहाँसम्म ल जग्गा जमिनकै कुराहरू आउँदा पनि भगवान् पशुपतिनाथको नाममा रहेको जति पनि सम्पत्ति छ त्यसको दुरुपयोग भएको छैन। यो चाहिँ हामी फेरि ठोकुवाका साथ भन्न सक्छौँ, परेको छैन, परेको छैन।
अतिक्रमणमा परेको छैन।
र हामीले यो पनि प्रयास गऱ्यौँ त यदि अतिक्रमण परेको भएदेखि त्यसलाई चाहिँ हाम्रो नाममा ल्याउने र हाम्रो नामबाट कसैले अनावश्यक फाइदा लिन खोजेको छ, राज्य बनाउन राज्यको सम्पत्तिको दुरुपयोग गर्न खोजेको छ भने त्यसलाई पनि हामीले रोकेका छौँ, त्यसलाई पनि निस्तेज गरेका छौँ हामीले।
जस्तो केही समय अघिदेखि जसरी खबरहरूमा आइरहेको छ नि सञ्चार माध्यममा, ती गलत थिए त उसो भए कि यतापट्टि पशुपतिनाथको नाममा रहेको जग्गा भनेर चाहिँ दर्ता चाहिँ छ, तथ्याङ्कमा चाहिँ छ, उतापट्टि व्यक्तिले पनि फेरि त्यसलाई चाहिँ आफ्नो ढङ्गले प्रयोग गरिरहेको पनि हुनसक्छ नि।
अब त्यस्तो भन्दा एउटा जस्तै उदाहरणको लागि के चाहिँ पाइयो भने कुनै कालखण्डमा भगवान् पशुपतिनाथ को नामबाट चाहिँ दर्ता गरिराख्ने र त्यसलाई चाहिँ भोलिका दिनमा कोषले स्वीकार गरेको अवस्थामा या पशुपतिनाथको जुन अथोरिटीले दिएको खण्डमा चाहिँ त्यसलाई दर्ता गर्ने र त्यो मोही कायम गराउने भन्ने प्रयास चाहिँ पाइयो। र त्यो प्रयासलाई चाहिँ हामीले सिधै खारेज गर्ने हुनसक्छ। अब त्यसलाई हामीले दर्ता गर्ने हो भने चाहिँ पशुपतिनाथको सम्पत्ति बढ्छ, आय पनि बढ्छ, त्यसमा पनि हामी सचेत छौँ। तर राज्य नेपाल सरकारले यदि निर्णय, हामीले केही सिफारिस पनि गरेका छौँ, नेपाल सरकारले निर्णय गरिदिने हो भने त्यस्ता जमिन लिन हामी सहर्ष लिन्छौँ, जुन अहिले पनि त्यो प्रयासहरू भइरहेका छ भने। तर त्यसमा चाहिँ व्यक्ति मोही चाहिँ हुने होइन कि भगवान् पशुपतिनाथको नाममै रहोस् भन्ने छ, अन्यथा नेपाल सरकारको होस्। र त्यो धेरै ठाउँमा त्यो अभ्यास चलिरहेको पायौँ हामीले, यथार्थमा त्यो हाम्रो जमिन होइन।
जस्तो पशुपति क्षेत्र विकास कोष, यसको अधिकार कति हो? यसले अलिकति एउटा संरक्षकत्वको भूमिका मात्रै निर्वाह गर्ने हो कि प्रशासनिक पाटो मात्रै हेर्ने हो कि होइन? अहिले यहाँले व्याख्या गर्नुभयो जस्तै जति सम्पत्तिहरू छन् अथवा जति अतिक्रमणमा परेका छन् या हराइरहेका छन् या कसैले प्रयोग गरिरहेको छ, थोरै पैसा तिरिरहेको छ, उसलाई चाहिँ अहिलेको बजार मूल्य बराबर पनि लगाउन सक्ने यी सारा अधिकार कोषसँग छ कि छैन?
छ नेपाल सरकारसँग एकदमै स्वायत्त संस्था हो, नेपाल सरकारसँग समन्वय गरेर हामीले यो कार्यहरू चाहिँ गर्छौँ नै।
भनेपछि अधिकारसहितको संस्था हो, संस्थान हो।
र
उसो भए अहिलेसम्म किन यस्तो अवस्था रह्यो त? योसँग अधिकारसहित थियो भने किन अब यी जग्गाहरू कहाँ छन्, कस्तो अवस्थामा छन्, सम्पत्ति कति छ भन्ने कुरा अनि त्यसलाई व्यवस्थापन गर्ने कसरी भन्ने कुरा कोषले किन गर्न सकेन? यो विगतदेखिको कुरा गर्दैछु, अहिले तपाईँको पालाको मात्रै होइन, तपाईँले त यत्रो प्रतिवेदन सार्वजनिक गर्नुभएको छ, अब त्यो सबै सम्पत्ति ल्याउँछु भनेर प्रतिबद्धता गर्नुभएको छ, यो आफैमा राम्रो कुरा हो। तर पनि तपाईँ अहिले त्यो जिम्मेवारीमा भएकोले त्यो विगतदेखिकै जिम्मेवारी त तपाईँले फेरि बोक्नुपर्छ नैतिक रूपमा, किन हुन सकेन त?
पक्कै पनि होइन, प्रयास नभएका होइन, प्रयासहरू भइ नै रहेका थिए। धेरै वर्षदेखि यो खालको हाम्रो जति पनि अधिकार क्षेत्र छ, यो क्षेत्रको सम्वर्धन प्रवर्धन गर्दै भनौँ न भगवान् पशुपतिनाथको यो पावन भूमिलाई चाहिँ विश्वमै एउटा धार्मिक र आध्यात्मिक क्षेत्रको रूपमा पहिचान दिलाउने भन्ने हाम्रो मुख्य कर्तव्य नै त्यही हो। र त्यही रूपमा अघि बढिरहँदा हामीले कमसेकम हाम्रो क्षेत्रभित्र रहेको हाम्रो भनौँ न जति पनि चलअचल सम्पत्ति छ यसको एकिन तथ्याङ्क चाहिँ हुनुपर्छ भन्ने बोध गरेर अहिले यो प्रयास गरिएको हो र यो आएको छ।
भनेपछि विगतमा चाहिँ अलिकति प्रशासनिक ढङ्गले मात्र सञ्चालन गर्ने, दैनिक प्रशासन चलाउने काम मात्रै भयो, सोधीखोजी गर्ने, अनुसन्धान गर्ने, के गर्न सकिन्छ, एउटा चाहिँ लङ भिजन होइन, लामो समय पछिसम्मको लागि चाहिँ एउटा दृष्टिकोणसहित आउने काम भएन विगतमा भनेपछि।
त्यसो भन्न होइन, प्रयास अब योभन्दा अगाडि प्रयास नभइदिएको भए त हामी यो चरणमा त आउन सक्ने थिएनौँ भने त तिनै वर्षौँदेखिको प्रयासको फलस्वरूप हामीले यो चरणमा आएर चाहिँ एउटा बोध के गर्यौँ भने हामीले जे जति छ त्यो चाहिँ आम जनसमुदायमा दिनुपर्छ र बाहिर एक किसिमको जुन गलत अवधारणा फैलाइन्छ, ए हो पशुपतिनाथको सम्पत्ति हिनामिना गरियो, यो गरियो, ऊ गरियो, त्यो खालको आवाजलाई पनि हामीले सम्बोधन गर्नै पर्छ। र अहिलेको यो युगमा चाहिँ हामी जति पारदर्शिता गर्न सक्यो त्यति नै भनौँ न संस्थाको गरिमा र महत्त्व पनि बढ्न जान्छ र त्यो एउटा हाम्रो प्रयास हो। र अहिले हामीले हाम्रो आम्दानीका स्रोतहरू जे जति छन् ती सम्पूर्णलाई हामीले ब्याङ्किङ प्रणालीमा लैसकेका छौँ। जति पनि त्यो गर्दाखेरि एक किसिमको बाहिर सन्देश जुन गइरहेको हुन्छ, ओहो यस्तो भेटी चढ्यो, भेटी दुरुपयोग भयो कि भन्ने जुन आशंका, त्यो स्वाभाविक आशंका हो र भगवान पशुपतिनाथको नाममा रहेको सम्पत्तिको पनि दुरुपयोग भयो कि भन्ने आशंका, त्यसैले हामीले चाहिँ अब यो चाहिँ आम जनसमुदायमा दिएका छौँ र हाम्रो सम्पत्ति यति छ र भावी नेतृत्वलाई र भावी पुस्तालाई पनि एउटा महसुस के हुन्छ भने ए भगवान पशुपतिनाथको सम्पत्ति यति छ भन्ने हुन्छ। र हामीले यसको सदुपयोग कसरी गर्दैछौँ भने हामीले सामाजिक दायित्वलाई अब वहन गर्दैछौँ र देशैभरि हामीले एक किसिमको दुखी गरिबहरूको सेवा गर्ने संयन्त्रको पनि हामी विकास गर्दैछौँ। यसबाट आएको निश्चित आम्दानी चाहिँ हामी त्यता पनि खर्च गर्दैछौँ। भनेपछि हामी यो सम्पत्तिको सदुपयोगका साथसाथै भावी दिनमा चाहिँ यो क्षेत्रको समग्र विकास गर्दै आम नेपालीहरूको हितका लागि पनि सामाजिक क्षेत्रबाट पनि हामी काम गर्दैछौँ। त्यसको प्रयास स्वरूप पनि हामीले आम्दानीका दायरा पनि बढाइरहेका छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डा.प्रदीप ढकाल। पशुपतिनाथको सम्पत्ति कहाँ कस्तो अवस्थामा कति रहेको छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। नमस्कार।